अब एउटा मुख्य झुटो शिक्षा जुन जेरक लीले सिकाउँछन्, त्यो झुटो शिक्षा म बताउन चाहन्छु। जेरक लीले दाबी गरेका छन् कि परमेश्वरले येशू प्रभुको दोस्रो आगमनको डेट र वर्ष पनि उनलाई प्रकाशित गर्नुभएको छ, उनलाई बताउनु भएको छ। र यो कुरा चाहिँ उनले कसैलाई पनि बताउनु हुँदैन, यो कुरा चाहिँ उनले गोप्य राख्नुपर्छ र येशू प्रभु आउनुभन्दा केही दिन अगाडि मात्र उनले उद्घोषण गर्नुपर्छ भन्ने किसिमका झुटो सिद्धान्त पनि जेरक लीले सिकाइरहेका हुन्छन्। सबैजना जय मसीह, म थोमस बोगटी र तपाईँ हेर्दै हुनुहुन्छ चर्च टिभी। र आज फेरि पनि म तपाईँको सामु एउटा प्रस्तुति लिएर आएको छु, एउटा जानकारीमूलक, र तपाईँ र मलाई र तपाईँको वरिपरि सबै विश्वासीहरूलाई यो एकदमै महत्त्वपूर्ण हुनसक्छ। आज म तपाईँसँग यस्तो एउटा झुटो शिक्षाको बारेमा कुराकानी गर्नेछु जुन चाहिँ झुटो शिक्षा सच्चाइको भन्दा पनि डरलाग्दो छ। अहिले नेपालमा धेरै क्रिस्चियनहरूलाई सच्चाइ चाहिँ एउटा झुटो शिक्षा हो भन्ने राम्रोसँग जानकारी प्राप्त भइसकेको छ, तर त्योभन्दा पनि अझै डरलाग्दो झुटो शिक्षाहरू नेपालमा पाउन सकिन्छ। अनि यस्तो झुटो शिक्षाको बारेमा नेपालीहरू अन्जान छन् र विभिन्न क्रिस्चियनहरू विभिन्न चर्चहरूबाट यस्ता किसिमको झुटो शिक्षामा लागिरहेका छन् र उनीहरूलाई एक किसिमको आकर्षण भइरहेको छ। सच्चाइभन्दा पनि धेरै अरू झुटो शिक्षाहरू मध्ये एउटा झुटो शिक्षा हो मानमिन। मानमिन एउटा यस्तो झुटो शिक्षा हो जुन कोरियाबाट नेपालमा आएको हो। यो मानमिन झुटो शिक्षाको मुख्य संस्थापक र पास्टर हुनुहुन्छ जेरक ली। जेरक ली आफै पनि होलिनेस चर्च इन कोरियाका एउटा सदस्य हुनुहुन्थ्यो र उनलाई सन् 1990मा चाहिँ के भयो भन्दाखेरि उसकै चर्चले उसलाई चाहिँ एउटा झुटो शिक्षा हो भनेर आरोप लगाएर चाहिँ बाहिर निकालेको थियो। त्यसै गरी सन् 1999तिर चाहिँ कोरियाका विभिन्न रिसर्च इन्स्टिट्युटहरूले र परिषदहरूले समेत यो जेरक लीलाई चाहिँ र मानमिन चर्चलाई चाहिँ झुटो शिक्षा र झुटो शिक्षा सिकाउने चर्च भनेर एकदमै धेरै प्रचार प्रसार गर्दा गर्दा पनि आज विश्वभरका धेरै देशहरूमा यो झुटो शिक्षाले आफ्नो जरा गाडिसकेको छ र अहिले तत्कालै नेपालमा पनि धेरै चर्चहरू मानमिनसँग लागेर अहिले झुटो शिक्षाहरू फैलाइरहेका छन्। यो भिडियोमा तपाईँले पाउनुहुनेछ झुटो शिक्षा मानमिन के हो, किन मानमिनमा अथवा यस्ता झुटो शिक्षाहरूमा नेपालीहरू र अरू संसारका मानिसहरू आकर्षित भइरहन्छन्, अनि त्यसपछि मानमिन चर्च र जेरक लीले कस्ता खालका झुटो शिक्षाहरू सिकाउँदछन्। आउनुहोस् हामी त्यस्ता केही सिद्धान्तहरूको विषयमा कुराकानी गरौँ जसको विषयमा चाहिँ जेरक लीले सिकाएको झुटो शिक्षाहरू कस्ता कस्ता किसिमका छन् भनेर, जेरक लीले आफूलाई के भनेर दाबी गर्दछन् भनेर हामी हेर्नेछौँ। नम्बर 1, जेरक लीले आफूलाई एउटा परमेश्वर जस्तै व्यक्तिको रूपमा ठान्दछन्। उनले आफूलाई एउटा पवित्र आत्माको रूप जस्तै ठान्दछन्। अरू अगमवक्ताहरूभन्दा श्रेष्ठ भएको उनी ठान्दछन् र बुझ्दछन्। तर पनि विभिन्न स्रोत र विभिन्न बाइबलका पदहरू अनुसार हामीलाई स्पष्ट गरी थाहा छ कि यस्ता जसले आफूलाई चाहिँ ईश्वर समान ठान्दछन् र भन्दछन् यस्ता मानिसहरू चाहिँ झुटा हुन्। अनि त्यसपछि जेरक लीले अर्को एउटा शिक्षा सिकाउँछन्, एउटा पापको शिक्षा। उनले भन्दछन् कि हरेक मानिस पापी हुन्छन् किनभने उनीहरूको रगतमा पाप छिपेको हुन्छ। हाम्रो आमा बाउले गरेको पापहरू हाम्रो रगतबाट सरेर हाम्रो पुस्तौँ पुस्तासम्म अरू मानिसहरूलाई पनि पापी बनाउँछ। तर जेरक ली पापी छैनन्, किनभने जेरक लीलाई परमेश्वरले सम्पूर्ण रूपले त्यो पुरानो रगतबाट मुक्त गराइसक्नु भइसकेको छ र जेरक लीलाई नयाँ रगतले भर्नु भएको छ र अब जेरक लीले पाप गर्न सक्दैनन्। त्यसै गरी अब जेरक ली मर्ने पनि छैनन्। यस्ता किसिमका शिक्षा तपाईँले अरू कतै पनि पाउनुहुन्न, तर जेरक लीमा मात्र तपाईँले पाउनुहुन्छ। उनीसँग सम्पूर्ण रूपले रगत नयाँ भएको कारणले गर्दाखेरि अब उनले जसरी येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो र आफ्नो रगत बगाउनु भयो र मानिसको निम्ति उद्धार र मुक्ति ल्याउन सक्नुभयो, त्यसै गरी जेरक लीले पनि अब आफ्नो रगत बगाएर मानमिन चर्चका सदस्यहरूलाई उद्धार र मुक्ति ल्याउन सक्छन् भन्ने खालका विभिन्न शिक्षाहरू जेरक लीले दिँदै आइरहेका छन् र जेरक लीले दिएको शिक्षालाई नेपालका यस्ता क्रिस्चियन भनाउँदाहरूले पनि स्वीकारिरहेका छन्। 2018मा मात्र जेरक लीले करिब 8जना आइमाईहरूलाई अथवा चर्चका स्त्रीहरूलाई, चर्चका सदस्यहरूलाई बलात्कार गरेको घटनाहरू खुलासा भएको थियो अनि जेरक लीलाई जेलमा पनि हालेको थियो। केले जेरक लीलाई यस्तो बलात्कार गर्ने, यौन सम्पर्क गर्ने तुल्यायो? जेरक लीले यो कुरा विश्वास गर्दछ कि गार्डन अफ इडन अथवा अदनको बगैँचामा आदम र हव्वा नाङ्गा थिए र त्यति बेला आदम र हव्वा एकदमै सिद्ध थिए अनि अदनको बगैँचा चाहिँ पृथ्वीभन्दा बाहिर थियो, स्वर्गलोकमा थियो भनी उनी विश्वास गर्दथे। त्यस कारणले गर्दाखेरि उनले आफ्नो सदस्यहरूलाई के भन्दा रहेछन् भने जब उनीहरूसँग जेरक लीसँग हुन्छन् तब उनीहरू स्वर्गमा हुन्छन्, त्यसै कारण उनीहरू नाङ्गै बस्दा पनि कुनै फरक पर्दैन। अनि त्यति नै बेला जेरक लीले मौका पाएर रेप गर्दा रहेछन्। अनि यो घटना जब सार्वजनिक भयो, जेरक लीलाई 15 वर्षको जेल कैदसम्म भइसकेको छ र उनी अहिले चर्चमा छैनन् तर जेलमा छन्। मौलिक आवाज भनेको कस्तो आवाज भन्दाखेरि चाहिँ जसरी परमेश्वरले बोल्नुभयो र सृष्टि भयो, त्यसै गरी जेरक लीले पनि बोल्न सक्छन् र सृष्टि गर्न सक्छन्। परमेश्वरको जस्तै मौलिक आवाज जेरक लीसँग छ। उनले आशिष दियो भने आशिष हुन्छ, उनले श्राप दियो भने श्राप हुन्छ। र यही कुरा मानमिन चर्चले घरिघरि आफ्नो सदस्यहरूलाई सिकाउँदछन्। नेपालमा पनि यही कुरा लागू भइरहेको छ। यदि सिनियर पास्टरले चाह्यो भने भन्दैमा उसले बोले मात्र भने पनि ऊ जेलबाट मुक्त हुन सक्छ भन्ने किसिमका यस्ता विभिन्न शिक्षाहरू र दाबीहरूलाई अन्धाधुन्द प्रकारले नेपालका विभिन्न क्रिस्चियनहरूले विश्वास गर्दै आइरहेका छन् र सायद उनीहरूले बाइबल अध्ययन नगरेकोले कारणले हुनसक्छ, उनीहरूले अरू साँचो शिक्षकहरूबाट शिक्षा नपाएको कारणले हुनसक्छ कि उनी निरन्तर जेरक लीका कुराहरू मात्रै सुनिरहेका छन्। अर्को कुरा जेरक लीले कसरी चाहिँ मानिसहरूलाई रणभुल्ल पार्दो रहेछन् भने जेरक लीले विश्वास गर्छन् र उनले बताउने गर्छन् कि बाइबलको 66वटा पुस्तक चाहिँ खालि जेरक लीलाई मात्र परमेश्वरले सिकाउनु भएको छ र अहिले संसारमा कसैले पनि बाइबलको व्याख्या राम्रोसँग आउँदैन। परमेश्वर स्वयं आएर जेरक लीलाई बाइबलको हरेक पदहरू सिकाउनु भयो, हरेक पुस्तकहरू सिकाउनु भयो र ती हरेक पुस्तकको प्रकाश र हरेक पुस्तकको साँचो व्याख्या चाहिँ जेरक लीसँग मात्र छ। अनि यस्ता कुराहरू जब प्रचार गरिन्छ मानमिन चर्चका सदस्यहरूलाई, उनीहरूले विश्वास गर्दछ। अनि त्यहाँपछि उनीहरूलाई यो पनि भनिएको छ कि उनीहरूले बाइबल अध्ययन गरिरहनु पर्दैन, किनकि सबै कुरा खालि जेरक लीलाई मात्र थाहा हुन्छ, अरू कसैलाई पनि बाइबलको कुराहरू थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि बाइबल अध्ययन गर्नुभन्दा जेरक लीले भनेको कुराहरू सुन्नु पर्दछ, जान्नु पर्दछ जस्ता कुराहरू त्यहाँ तिनीहरूले राख्दछन् र उनीहरूले निरन्तर त्यही कुरालाई पत्याउँछन्। बाइबल पढ्दैनन्, बाइबलका अरू पुस्तकहरू पढ्दैनन्, बाइबलसँग रिलेटेड क्रिस्चियन किताबहरू पढ्दैनन्, तर जेरक लीले लेखेका पुस्तकहरू मात्र पढ्दछन्। जेरक लीले करिब 90 पुस्तकहरू लेखेका छन् र ती 90 पुस्तकहरूमा उनले बाइबलसँग नमिल्ने धेरै सिद्धान्तहरू उनले उल्लेख गरेका छन्। उनले यहाँसम्म भनेका छन् कि उनले चाहिँ स्वर्ग र नरक यात्रा गरिसकेका छन्। अनि त्यस्ता त्यस्ता कुराहरू त्यहाँ पाइन्छ जहाँ चाहिँ बाइबलसँग पनि मिल्दैन। त्यो पुस्तकहरू तपाईँले पढ्नुभयो भन्दाखेरि त्यहाँ चाहिँ तपाईँले पाउनुहुन्छ कि बाइबलका कति बाइबलसँग नमिल्ने धेरै कुराहरू यो पुस्तकहरूमा उल्लेख भएको तपाईँ पाउनुहुन्छ। धेरै झुटो शिक्षाहरूमध्ये एउटा झुटो शिक्षा जुन मानमिन चर्चले सिकाउँछ त्यो चाहिँ हो उनले विश्वास पनि नाप्न सक्छन्। जेरक लीले तपाईँ र मेरो विश्वास नाप्न सक्छन्। जेरक लीले मानमिन चर्चका हरेक सदस्यका विश्वास नाप्न सक्छन्। कति पर्सेन्ट तपाईँको विश्वास छ त्यो पनि उनले नाप्न सक्छन्। अनि विश्वासको तह पनि छ भने उनी विश्वास गर्दछन्। आत्मामा पुग्ने तह, यो चट्टानमा पुग्ने तह, यस्ता विभिन्न किसिमका तहहरूको विषयमा उनी व्याख्या गर्छन् र सिकाउँदछन्। अहिलेसम्म तपाईँले कुनै पनि व्यक्तिले विश्वास नापेको देख्नु भएको छैन। येशू प्रभुले पनि तपाईँ र मेरो विश्वास नाप्नु भएको छैन। जब येशू प्रभु पृथ्वीमा आउनुभयो उहाँले कसैको पनि विश्वास नाप्नु भएको थिएन। तर जेरक लीले तपाईँको विश्वास कति छ, थोरै छ, धेरै छ, कति पर्सेन्ट छ, कति अङ्क आयो तपाईँको विश्वासमा, त्यो सबै कुरा उनले नापेर देखाइदिन्छन्। र यस्ता विश्वासका कुरालाई नाप्ने कुरालाई पनि यस्ता मानमिन चर्चका मानिसहरूले निरन्तर अन्धाधुन्द रूपले विश्वास गरिरहेका छन्। अरू झुटो शिक्षा के छ भने मानमिन चर्चले चाहिँ यो जुन सूर्यमा भएको इन्द्रेणी हुन्छ जुन र पानी परेपछिको इन्द्रेणी, त्यस्तै गरी यो ड्रागन फ्लाई जुन तपाईँले चाहिँ उडिरहेको तपाईँ पाउनुहुन्छ, यो ड्रागन फ्लाई, यो इन्द्रेणीहरू चाहिँ सिनियर पास्टरसँग परमेश्वरले गर्नुभएको प्रतिज्ञा स्वरूप परमेश्वरले देखाउनु भएको हो र मानिसलाई दिइएको हो भन्ने कुरामा उनीहरू विश्वास गर्दछन्। तपाईँलाई थाहा छ कि इन्द्रेणी अनि यो विभिन्न किसिमका यो ड्रागन फ्लाईहरू चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको हो, कुनै मान्छेसँग प्रतिज्ञा बाँध्न होइन, तर समयलाई निर्धारण गर्न अनि त्यहाँपछि उहाँले सृष्टि गर्न चाहनु भएर उहाँले बनाउनु भएको। तर उनीहरू विश्वास गर्दछन् कि यो चाहिँ सिनियर पास्टरको एउटा चिन्ह हो, आश्चर्यकर्म हो, अथवा जेरक लीसँग गरिएको एउटा प्रतिज्ञा स्वरूप ड्रागन फ्लाईहरू आउँदछन् अनि त्यहाँपछि इन्द्रेणीहरू देखा पर्छन् भन्ने किसिमका विभिन्न झुटो सिद्धान्तहरू र झुटो शिक्षाहरू तपाईँ मानमिन चर्चका विश्वासीहरू बिचमा पाउनुहुन्छ। त्यस्तै मानमिन चर्चले सिकाउँछ कि स्वर्ग तीनवटा भागमा बाँडिएको छ अनि स्वर्गको 5 तहहरू जति छ। म तपाईँलाई बताउन चाहन्छु यो 3 स्वर्ग भनेको कस्तो हो, यो तेस्रो स्वर्ग भनेको कस्तो हो। यो तेस्रो स्वर्ग भनेको चाहिँ 3वटा भागमा बाँडिएको छ भनेर मानमिन चर्चले सिकाउँछ। एउटा चाहिँ पुत्रको भागमा, अर्को परमेश्वर पिताको भागमा र अर्को चाहिँ पवित्र आत्माको भागमा। पिताको स्वर्गमा पुरानो करारका अगमवक्ताहरू र पुरानो करारका विश्वासीहरू जान्छन् भनेर सिकाउँछन्। त्यस्तै गरी पुत्रको स्वर्गमा चाहिँ येशू प्रभुको चेलाहरू र पावलको समयमा रहेका चर्चका सदस्यहरू त्यहाँ जान्छन् भनेर जेरक लीले सिकाउँछन्। र उनले सिकाउँछन् कि पवित्र आत्माको स्वर्ग चाहिँ उसको स्वर्ग हो, सिनियर पास्टरको स्वर्ग हो र पवित्र आत्माको स्वर्ग जति ठुलो छ सिनियर पास्टरको महल पनि त्यति नै ठुलो छ र त्यो ठुलो महलभित्र पनि सानो सानो महलहरू छ र त्यहाँ चाहिँ ती व्यक्तिहरू मात्रै जानेछन् जसले चाहिँ सिनियर पास्टरले भनेको कुराहरू सुनेका छन्, पालना गरेका छन्। यस्ता किसिमका मिथ्या कुराहरू तपाईँले मानमिन चर्चमा पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ एउटा सोझो सादा जसले बाइबल पढ्दैन, जसले चाहिँ अरू क्रिस्चियनहरू माया पाएको हुँदैन, जसले भर्खर विश्वास गरेको छ, उनीहरूलाई सजिलोसँग तान्न सक्छ। यदि तपाईँ र म होसियारी हुन सकेनौँ भने तपाईँका आफन्तहरूलाई जति नै बेला पनि यस्ता झुटो शिक्षाहरूले तान्न सक्छ। जसरी सच्चाइले गाउँ गाउँमा गएर, सहर सहरमा गएर विभिन्न चर्चका सदस्यहरूलाई तानिरहेको छ, विभिन्न हिन्दूहरूलाई तानिरहेको छ, त्यसै गरी मानमिन चर्चले सजिलै तपाईँका चर्चका सदस्यहरूलाई तान्न सक्छ। मानमिन चर्चमा नेपालका विभिन्न मानिसहरू लागेका छन्। अनि त्यहाँपछि ती को को लागेका छन् भनेर तपाईँले युट्युब भिडियोमा पनि पाउन सक्नुहुन्छ, किनकि मानमिन चर्चले आफ्नो भिडियोहरू कहिलेकाहीँ युट्युबमा नै राख्ने गरेको तपाईँ पाउनुहुन्छ। अब हामी लागौँ अर्को झुटो शिक्षा, अर्को झुटो सिद्धान्त जुन चाहिँ यो सिनियर पास्टरले सिकाउने गर्दछन्, त्यो चाहिँ हो आत्मा छुट्याउने, शरीरबाट आत्मा छुट्याउने कुराहरू सिनियर पास्टरले सिकाउँदा रहेछन्। यो जेरक लीले के भन्दा रहेछन् भन्दाखेरि तपाईँले परमेश्वरलाई पुकार गर्नुभयो भने चाहिँ तपाईँको आत्मा शरीरबाट छुटेर जान्छ। यो चाहिँ एउटा झुटो सिद्धान्त मात्र होइन, तर यो चाहिँ एउटा अन्य जातिहरूले, विभिन्न अरू धर्महरूले पनि जहाँ चाहिँ यो विभिन्न किसिमको योगहरू गरिन्छ, जहाँ धेरै ध्यानहरू गरिन्छ, त्यो शरीरबाट आत्मा छुट्याउने सिद्धान्तहरू उनीहरूले पनि विश्वास गर्दछन्। र यस्तै किसिमको सिद्धान्त तपाईँ मानमिन चर्चमा पनि पाउन सक्नुहुन्छ, जहाँ चाहिँ यी आत्मा छुट्याउने व्यक्ति चाहिँ केवल सिनियर पास्टर हुन् र सिनियर पास्टरले आफ्नो नाउँमा पनि तपाईँलाई आत्मा छुट्याउन सहयोग गर्न सक्नुहुन्छ र आत्मा छुट्याइसकेपछि चाहिँ यो शरीर चाहिँ यहीँ रहन्छ, तर तपाईँको आत्मा चाहिँ स्वर्ग पनि जान सक्छ, जहाँ पनि जान सक्छ। यस्तो किसिमको झुटो सिद्धान्तहरू तपाईँ पाउनुहुन्छ। अर्को हो, सिनियर पास्टरलाई तपाईँको बारेमा प्रायः सबै कुरा थाहा हुन्छ, ऊ जता पनि हुन सक्छ। तपाईँ र मलाई थाहा छ कि परमेश्वर मात्र सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। उहाँ बाहेक अरू कोही पनि त्यस्तो सर्वज्ञानी, सर्वव्यापी र सर्वशक्तिमान हुनुहुन्न। तर मानमिन चर्चको सिनियर पास्टरले आफूलाई घरिघरि परमेश्वर स्वरूप आफूलाई ठानिरहेको तपाईँ पाउन सक्नुहुन्छ। त्यसै गरी हामी अब अर्को सिद्धान्ततर्फ लागौँ, जहाँ चाहिँ यो मानमिन चर्चले विभिन्न मानिसहरूलाई भ्रममा पार्दै आइरहेको छ। अहिले यो नयाँ युगमा तपाईँले सिनियर पास्टर अथवा मानमिन चर्चको यो लिडरले भनेको कुरा मात्र तपाईँले सुन्नुपर्छ, किनभने यो युगमा केवल यो जेरक ली मात्र साँचो हो र अरू सबै झुटो हो। किन भन्दाखेरि चाहिँ जेरक लीलाई मात्र परमेश्वरले स्वर्गको साँचो दिनुभएको छ। अहिले अहिले जेरक लीलाई मात्र परमेश्वरले स्वर्गको मुख्य अगमवक्ता बनाउनु भएको छ। तपाईलाई कतिको विश्वास लाग्छ जेरक लीले दाबी गरेको यो कुरा? जेरक लीले अर्को पनि दाबी गरेका रहेछन्। के दाबी गरेका रहेछन् भन्दाखेरि चाहिँ उनी परमेश्वरको देब्रे हातपट्टि बस्नेछन् र येशू प्रभु चाहिँ दाहिने हातपट्टि बस्नेछन्। अचम्मको सिद्धान्त, अचम्मको दाबीहरू। अर्को दाबी के छ भन्दाखेरि यो जेरक लीले चाहिँ पत्रुस, यूहन्ना, येशू प्रभुको जुनै पनि चेला अथवा पुरानो करारको जुनै पनि अगमवक्ता अब्राहम, मोसा, याकुब जस्ता अगमवक्ताहरूलाई उनले बोलायो भने ती अगमवक्ताहरू पृथ्वीमा आउनुपर्छ, किनभने जेरक ली ती अगमवक्ताहरूको, त्यो चेलाहरूको पनि मुख्य व्यक्ति हुन् र तिनीहरूको मालिक हुन् भन्ने किसिमका शिक्षाहरू पनि यी जेरक लीले सिकाइरहेको तपाईँ पाउन सक्नुहुन्छ। त्यस्तै गरी जेरक लीले के सिकाउँदो रहेछन् भने स्वर्गमा चाहिँ विभिन्न अगमवक्ताहरूलाई ऱ्याङ्किङ पनि दिइएको छ, प्रेरितहरूलाई पनि ऱ्याङ्क दिइएको छ। दुईटै प्रेरित र अगमवक्ता भन्दा पनि यो सिनियर पास्टर जसलाई जेरक ली भनिन्छ उसले चाहिँ सबैभन्दा बढी अङ्क प्राप्त गरेका छन्, अनि त्यसपछि उनी चाहिँ प्रथम स्थानमा छन् भन्ने किसिमका शिक्षाहरू पनि जेरक लीले बाँडेको घटनाहरू, अवस्थाहरू पाइएको छ। यस्ता भ्रमात्मक कुराहरू हुँदाहुँदै पनि विभिन्न नेपालीहरू, कोरियाका मानिसहरू, संसारका अरू मानिसहरूले र यी झुटो पन्थहरूमा मानिसहरू लागेकोले गर्दाखेरि धेरैजना अचम्म लागेको होला। त्यस्तै गरी जेरक लीले अर्को एउटा शिक्षा सिकाउँदो रहेछन् जसलाई चाहिँ नयाँ यरूशलेमको सँग तुलना गर्न सकिन्छ। उनले अहिले पृथ्वीमा उनको मानमिन चर्चलाई चाहिँ एउटा नयाँ यरूशलेम जस्तै तुलना गर्दो रहेछन्। अनि त्यहाँपछि नयाँ यरूशलेमको चाबी चाहिँ सिनियर पास्टरसँग छ भन्ने किसिमका शिक्षाहरू पनि दिँदा रहेछन्। नयाँ जेरुसलेममा चाहिँ सिनियर पास्टरको महल नै त्यहाँ हुनेछ भन्ने जस्ता कुराहरू पनि यी जेरक लीले सिकाउँदो रहेछन्। जेरक लीलाई मानमिन चर्चका मानिसहरूले सिनियर पास्टर र गोठाला भनेर पनि पुकारा गर्दछन्। कतिचोटि धेरैजना मानिसहरूले पिता भनेर पनि पुकारा गरेको तपाईँ पाउन सक्नुहुन्छ। र यस्तो कुराहरू सुन्दाखेरि तपाईँ र मलाई दुःख लाग्न सक्छ, तर बाइबलमा पहिले भनिएको छ कि जब जब झुटो शिक्षाहरू आउँदछ, झुटो शिक्षकहरू आउँदछन्, जब झुटो अगमवक्ताहरू आउँदछन्, तब मानिसहरूले चाहिँ त्यो झुटो अगमवक्तालाई पछ्याउनेछन्, तर येशू ख्रीष्टका सिद्धान्तहरूलाई पछ्याउने छैनन् भनेर चाहिँ बाइबलमा घरिघरि उल्लेख गरेको छ र हामीहरूलाई घरिघरि चेतावनी दिएको तपाईँ पाउन सक्नुहुन्छ। अर्को एउटा कुरा जुन यो मानमिन चर्चले सिकाउँदछ त्यो चाहिँ हो यो मानमिन वाटर भन्ने एउटा पानी पाइँदो रहेछ। यो मानमिनको पानी भन्ने चाहिँ मानमिनले एउटा यस्तो एउटा पानी बेच्दो रहेछ जुन पानी चाहिँ तपाईँ र मैले खायो भने, जुन पानी चाहिँ अरू कोहीले खायो भने उसको रोग बिमार निको हुन्छ भन्ने उनीहरूले विश्वास गर्दो रहेछन्। र तपाईँले यदि मानमिन चर्चका सदस्यलाई भेट्नुभयो भने उनीहरूको घरहरूमा चाहिँ यो मानमिन वाटर पनि राखेको तपाईँ पाउन सक्नुहुन्छ। जेरक लीका धेरै झुटो सिद्धान्तहरूमध्ये मैले अधिकांश झुटो सिद्धान्तहरू तपाईँको माझमा पस्किसकेको छु र अब म तपाईँलाई बताउन चाहन्छु कि किन मानिसहरू जेरक ली जस्ता झुटो शिक्षक, जसलाई चाहिँ संसारको कानुन तथा बाइबलका शिक्षकहरू र बाइबल आफैले चाहिँ एउटा झुटो शिक्षक भएको आरोप लाउँदछ, त्यस्ता मानिसहरूलाई अथवा त्यस्ताका शिक्षकहरूलाई अथवा त्यस्ताका सम्प्रदायहरूलाई किन सुन्छन् त, किन ग्रहण गर्छन् त भन्ने कुराको चासो तपाईँलाई लागिरहेको होला। तर यसको उत्तर एकदमै सजिलो छ। बाइबलमा पहिला नै तपाईँ र मेरो अगाडि अगमवाणी गरिसकिएको छ कि मानिसहरूले येशू प्रभुलाई भन्दा पनि जसले आफूलाई परमेश्वर हुँ भनेर आउँदछन् त्यस्ता मानिसहरूलाई चाहिँ मानिसहरूले विश्वास गर्नेछन् भनेर येशू प्रभुले पहिला नै अगमवाणी गर्नुभएको थियो। एउटा रहस्य यस्ता किसिमको झुटो शिक्षाहरू किन चाहिँ सफल हुन्छन् भने घरिघरि उनीहरूले परमेश्वरको सिद्धान्तभन्दा पनि, येशू प्रभुले सिकाएको कुराहरूभन्दा पनि त्यो झुटो शिक्षाले सिकाएको कुराहरू, झुटो शिक्षकको कुराहरू घरिघरि सिकाइरहेको हुन्छ। मानमिनको सिद्धान्त यो छ कि मानमिन चर्चको चाहिँ रहस्य यो छ कि उनीहरूले टिभी मार्फत आफ्ना सदस्यहरूलाई घरिघरि यी जेरक लीको मात्र वचन सुनाइरहेको हुन्छ। जेरक लीले भनेको कुरा मात्र उनीहरू निरन्तर सुनिरहेका हुन्छन्। यहाँसम्म कि ती भनिएका कुराहरूलाई पहिला कोरियन भाषामा हुन्छ, त्यो पछि त्यो चाहिँ अङ्ग्रेजी भाषामा उल्था हुन्छ र अङ्ग्रेजी भाषाबाट चाहिँ त्यो चाहिँ भर्खर जुनै पनि अरू स्थानीय अथवा राष्ट्रिय भाषामा उल्था गरिन्छ। त्यहाँ कुनै पनि नेपालीले गएर वक्ताको काम गरिरहनु पर्दैन मानमिन चर्चहरूमा, किनकि मानमिन चर्चको जुन GCN TV छ त्यहाँबाट चाहिँ यो जेरक ली र उसका अरू चेलाहरूको शिक्षाहरू त्यहाँबाट चाहिँ ब्रोडकास्टिङ गरिन्छ र त्यही शिक्षाहरूलाई मानिसहरूले घरिघरि सुन्छन् र त्यसलाई पालना गर्छन्। किन जेरक ली जस्ता झुटो शिक्षकहरू सफल भइरहेका छन् भन्दाखेरि अर्को कुरा चाहिँ उनीहरूले येशूलाई भन्दा पनि आफूलाई बढी प्रचार गरिरहेका हुन्छन्। चाहे त जेरक ली नै किन नहोस्, चाहे त जेरक लीको चेला नै किन नहोस्, जेरक लीले घरिघरि मैले यो गरेँ त्यो गरेँ, मैले यस्तो प्रकाश पाएँ भनेर घरिघरि सिकाइरहेको हुन्छ र उसको चेलाले पनि घरिघरि जेरक लीकै नाम लिइरहेको हुन्छ, जेरक लीकै सिद्धान्तहरू सिकाइरहेको हुन्छ, जेरक लीकै शिक्षाहरू सिकाइरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि मानिसहरू एक किसिमले हाइप्नोटाइज हुन्छन् र उनीहरूको मन, दिमाग, उनीहरूको ध्यान केन्द्रित नै बढी गरिकन चाहिँ येशू प्रभु अथवा बाइबलभन्दा पनि यो जेरक लीतर्फ खिचिएको हुन्छ। अनि त्यहाँ चाहिँ शैतानले काम गर्ने मौका पाएको हुन्छ, किनकि अब त्यो सुन्ने व्यक्ति जसले चाहिँ परमेश्वरको वचन सुन्नु पर्थ्यो तर उसले परमेश्वरको वचन नसुनेर परमेश्वरको वचनलाई अरू कुनै पनि मान्छेले सिकाएको कुरा तुलना नगरेको कारणले गर्दाखेरि शैतानले सिधै काम गर्छ र शैतानले तिनीहरूलाई अझ ध्यान केन्द्रित बनाइदिन्छ र एउटा हाइप्नोटाइज गरिदिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उनी निरन्तर यो जेरक लीको नाम मात्र सुनिरहेका हुन्छन्, जेरक लीका शिक्षाहरू मात्र सुनिरहेका हुन्छन्, एक किसिमले जेरक लीको एडभर्टिजमेन्ट मात्र भइरहेको हुन्छ। चाहे नेपालमै भएको त्यो झुटो शिक्षाको लिडर किन नहोस्, उसले पनि घरिघरि यही पास्टरको मात्र नाम लिइरहेको हुन्छ। येशू प्रभुको नामभन्दा पनि बढी यी मानमिन चर्चहरूमा चाहिँ यो जेरक लीको नाम बढी उच्चारण हुने गर्छ। कतिजनाले त जेरक लीको नाममा प्रार्थना पनि गर्छन्, कतिजनाले जेरक लीलाई सम्झाउँदै आराधना पनि गर्छन्, गीतहरू पनि गाउँदछन् र उनीहरूको भक्ति यति ठुलो छ कि जग्गा जमिन पनि छोडेर, आफ्नो आफन्तहरूलाई पनि छोडेर जेरक लीको पछि लाग्न उनीहरू तयार छन्। तर येशू प्रभुको सिद्धान्तहरूलाई उनीहरू पछ्याउन तयार छैनन्। अर्को पक्ष जुन चाहिँ नेपालका क्रिस्चियनहरू अनि नेपालीहरू किन चाहिँ यस्ता झुटो शिक्षामा लाग्छन् भन्दाखेरि चाहिँ उनीहरू चाहिँ नेपाली संस्कृति, नेपालमै भएको शिक्षकहरू, नेपालले नै दिएको शिक्षाहरूभन्दा पनि, सिधा बाइबलले नै दिएको शिक्षाहरूभन्दा पनि विदेशबाट आएको शिक्षाहरू उनीहरू सुन्न चाहन्छन्। तपाईँलाई थाहा छ कि नेपालका अधिकांश मानिसहरू कोरियन संस्कृतिमा धेरै आबद्ध भइरहेका छन्, आकर्षित भइरहेका छन्। अनि त्यसपछि जब एउटा कोरियन मानिसले सिकाउँदछ तब उनीहरूलाई स्वतः एक किसिमको आकर्षण गर्दछ, एक किसिमको उनीहरूमाथि अधिकार जमाउने प्रयास भइरहेको हुन्छ। किन उनी स्वतः त्यो संस्कृति, त्यो भाषा, त्यो प्रभावमा उनीहरू आकर्षित भइसकेका हुन्छन्। र जब जब यस्ता कोरियन शिक्षाहरू नेपालमा आइरहेको हुन्छ जुन चाहिँ बाइबलसँग मिलिरहेको हुँदैन, त्यस्ता कुराहरूलाई सजिलै त्यो प्रलोभनमा परेका मानिसहरू, यो कोरियन तपाईँको संस्कृति मन पराउने मानिसहरू स्वतः यो शिक्षामा निरन्तर लागिरहन्छन्, किनभने टिभीमा निरन्तर उनीहरूले चाहिँ कोरियन संस्कृति देख्न पाउँछन्, कोरियन भाषा सुन्न पाउँछन् अनि एक किसिमले उनीहरू कोरियन मानिसहरू सङ्गत गर्ने, कोरियामा जाने जस्ता किसिमको प्रलोभनमा पनि परेका हुन्छन्। त्यस कारणले गर्दाखेरि घरिघरि मानिसहरू यस्ता कोरियाबाट आएको झुटो सिद्धान्तहरू, जापानबाट आएको झुटो सिद्धान्तहरू, अमेरिकाबाट फैलिएको झुटो सिद्धान्तहरूमा लाग्ने कारण मध्ये यो पनि एउटा कारण हो, किनकि उनीहरू आकर्षित भएका हुन्छन्। त्यसपछि हामी लागौँ अर्को एउटा पक्ष जसले चाहिँ मान्छेलाई आकर्षित गराउँदछ। त्यो पक्ष हो मान्छेहरू जहिले पनि अलिकति फरक कुराहरू सुन्न चाहन्छन्। अनि अवश्य पनि यी झुटो शिक्षकहरूले अथवा यी मानमिन चर्चका जेरक ली जस्ता मानिसहरूले बाइबलभन्दा अलिक फरक कुराहरू सिकाउँदछन्, अरू शिक्षकहरूले जानेका भन्दा पनि अलिक फरक कुराहरू सिकाउँदछन्। अनि उनीहरूले भन्दछन् कि उनीहरूलाई परमेश्वरबाट सिधै दिएको प्रकाश हो। बाइबलसँग मिले पनि नमिले पनि उनीहरू निरन्तर त्यो कुरालाई प्रचार गरिरहेका हुन्छन्। अनि कतिजनालाई के लाग्दछ भने ओहो, हामीलाई कहिले पनि हाम्रा पास्टरले यो कुरा सिकाएनन्, हाम्रो पास्टरले यो कुराको बारेमा सम्झाएनन्, यसको त रहस्य त यस्तो पो रहेछ त भनेर जब उनीहरूले पत्ता लगाएको जस्तो हुन्छ तब ती मानिसहरू झन् बढी यो झुटो शिक्षामा लागिरहन्छन्। किनभने त्यहाँ बेग्लै प्रकारको प्रकाश छ, त्यहाँ बेग्लै प्रकारको चाहिँ शिक्षाहरू पाइन्छ जुन अरू सम्प्रदायमा पाइँदैन। अनि कतिजनालाई बाइबलको साँचो सिद्धान्तहरू मन परिरहेको हुँदैन, किनकि स्वतः त्यहाँ एउटा आत्मिक क्षेत्रले कार्य गरिरहेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ मानिसमाथि एउटा किसिमको यो साँचो कुराहरू नसिक्ने रुचि आइरहेको हुन्छ र उनीहरूलाई निरन्तर यो झुटो शिक्षाप्रति बढी आकर्षित हुन्छ, किनभने उनीहरूको भित्री यो भावनात्मक कुराहरूलाई, एउटा आत्मिक क्षेत्रको कुराहरूलाई परिपूर्ति गर्ने किसिमको प्रतिज्ञाहरू, शपथहरू समेत ती झुटो शिक्षामा सामेल गरिएको हुन्छ। कोरियामा लगभग 60वटा यस्ता झुटो शिक्षाहरू फैलिएको छ भनेर सुनिएको छ र झुटो शिक्षकहरूको एकदमै सङ्ख्याहरू दिनका दिन बढिरहेको कुराहरू तपाईँ र मैले पाउन सक्छौँ। केही वर्ष अगाडि कोरियाको जुन प्रधानमन्त्री थिए, ती प्रधानमन्त्रीको पनि एउटा यो झुटो शिक्षाका मान्छेसँग सम्बन्ध भएको कारणले गर्दाखेरि उनलाई चाहिँ त्यो पदच्युत गर्न परेको थियो। उनलाई चाहिँ जेल सजाय भएको थियो, 24 वर्षसम्म जेल सजाय भएको थियो, किनभने उनको सम्बन्ध एउटा झुटो शिक्षकसँग थियो। झुटो शिक्षकसँग उनले सल्लाह लिन्थिन्। त्यस्तो शक्तिशाली छन् कोरियाका झुटो शिक्षकहरू। र अहिले नेपालमा जुन जेरक ली छ, जेरक लीले दाबी गरे अनुसार संसारभरि मानमिन चर्चको शाखा चर्चहरू करिब 9000 जना छ, सदस्यहरू 1,30,000 जना छन् भनेर चाहिँ मिडियामा छ्याप छ्याप्ती आइरहेको छ। तर सबैभन्दा बढी आकर्षण चाहिँ चङ्गाई आश्चर्यकर्म भइरहेको छ। जेरक ली जस्ता मानिसहरू, सच्चा धर्मका जस्ता मानिसहरूले, सियोनका मानिसहरूले निरन्तर अचम्म उद्योगका कामहरू गरिरहेका हुन्छन् र उनीहरूले घरिघरि परमेश्वरको नाममा गरिएको, येशूको नाममा गरिएको भनेर दाबी गरिरहेका हुन्छन्। जेरक लीले दाबी गरे अनुसार धेरै अचम्म उद्योगका कार्यहरू गरेका छन्। यहाँसम्म कि मोशा, पुरानो करारका अगमवक्ताहरू, नयाँ करारका प्रेरितहरूभन्दा ठुला ठुला कामहरू गरेको दाबी उनले गरिरहेका छन्। र उनले यो मात्र दाबी गरेका छन् कि उनी पानीमा हिँड्न सकेका छैनन्, त्यस कारणले गर्दाखेरि येशूको आश्चर्यकर्म चाहिँ उसको आश्चर्यकर्मभन्दा एक स्टेप मात्र महान छ। रोग बिमार निको भइसकेपछि, विभिन्न चिन्हहरू देखिसकेपछि, उनीहरूको जीवनमा अगमवाणी भएको कुराहरू भइसकेपछि मानिसहरू स्वतः यो पनि परमेश्वरको काम हो, जेरक लीलाई पनि परमेश्वरले प्रयोग गरिरहनु भएको छ, सच्चाइलाई नै परमेश्वरले प्रयोग गरिरहनु भएको छ, सियोनलाई पनि परमेश्वरले प्रयोग गरिरहनु भएको छ, यो पनि साँचो शिक्षा हो भन्ने किसिमको भ्रमका कुराहरू घरिघरि यस्ता विश्वासीहरूमा जागै आउँछ र जागिसकेपछि चाहिँ उनीहरूले त्यो झुटो शिक्षालाई त्याग्न सक्दैनन्, किनभने उनीहरूले विश्वास गर्दा चाहिँ उनीहरूको रोग निको भयो। रोग निको हुने बित्तिकै त्यो त परमेश्वरले गर्नुभएको हो, यदि यो मान्छे झुटो भइदिए भए किन चाहिँ यो मान्छेको जीवनबाट मलाई निको पार्नुहुन्थ्यो भन्ने किसिमको प्रश्नहरू उनीहरूले निरन्तर गरिरहेका छन्। तपाईँ र मैले जहिले पनि होस गर्नुपर्छ, हामी जोगिनुपर्छ, हामी बाँच्नुपर्छ। मान्छेले सिकाएको कुरालाई हामीले बाइबलसँग तुलना गर्नुपर्छ, त्यो कुरा साँचो हो कि गलत हो भन्ने कुरा पनि हामीले ठम्याउनुपर्छ। अनि मात्र हामीले परमेश्वरको मार्गलाई जान्न सक्छौँ, बुझ्न सक्छौँ, किनकि हामीलाई परमेश्वरको वचन दिएको छ, हामीलाई परमेश्वरको बाइबल दिएको छ। बाइबलमा लेखेको कुराहरू हामी अध्ययन गरौँ, अनि त्यसपछि मात्र हामीले मान्छेहरूलाई विश्वास गरौँ, शिक्षकहरूलाई विश्वास गरौँ र कस्तो खालको शिक्षा आएपछि झुटो शिक्षा हो भन्ने कुरा तपाईँ र मैले जान्नुपर्दछ। तपाईँले यो भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद छ। यदि यो भिडियोले तपाईँलाई सहायता मद्दत गरेको छ भने यो भिडियोलाई तपाईँले सेयर गर्नुहोस्, लाइक गर्नुहोस् अनि तपाईँ केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा तपाईँले लेख्नुहोस्। अनि त्यसपछि आउँदो दिनहरूमा अझै धेरै भिडियोहरू बनाउनको लागि तपाईँले मलाई उत्साह दिनुहोस्, आइडिया दिनुहोस्। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।